नमस्ते सबैजनालाई है, र फेरि पनि मेरो भिएन बक्स युट्युब च्यानलमा तपाईहरुलाई welcome छ है। र आज फेरि तपाईहरुको अगाडि एउटा नयाँ भिडियो लिएर आइरहेको छु है। र तपाईहरु सबैजना जाति नै ठिकै हुनुहुन्छ होला हैन, म पनि ठिकै छु है। र आज चाहिँ मैले फेरि एउटा नयाँ अनबक्सिङ पनि गर्दैछु है। मैले चाहिँ फ्लिपकार्टबाट चाहिँ ट्राइपोड मगाएको थिएँ है, मेरो भिडियो बनाउनुको लागि। र ट्राइपोड आइसकेको छ मेरो हातमा है। अनलाइन अर्डर गरेर चाहिँ मगाएको मैले। र राम्रो रहेछ यो ट्राइपोड है। मैले हिजो पनि ट्राई गरेको थिएँ। र आज चाहिँ म घर जाँदैछु। अहिले अब म घर जानको लागि रेडी हुँदैछु है। आज चाहिँ यसमै यो नयाँ ट्राइपोडमा चाहिँ भिडियो बनाउँदैछु है। र पहिला चाहिँ पुरा मेरो भिडियोहरू हल्लिन्थ्यो हो, पुरा यताउता हुन्थ्यो, यसरी पुरा डिस्टर्ब हुन्थ्यो नि त, यस्तो यस्तो हुन्थ्यो। र अब यसले चाहिँ त्यस्तो हुँदैन होला है। जति सक्दो नहल्लै गर्ने चाहिँ ट्राई गर्दैछु है। र अब चाहिँ म घर जानको लागि रेडी हुँदैछु। र म चाहिँ घर जाँदाखेरि चाहिँ चप्पल पनि लान्छु नि त हो। आधीदेखि चाहिँ म बाटो अलिक हाम्रो अप्ठ्यारो छ कि, गाडी पाइएन भने चाहिँ म हिँडेर जान्छु हो। र जुत्ताको चाहिँ माया लाग्छ नि त मलाई, अन्त चाहिँ म चप्पल लगाएर जान्छु आधीदेखिको हो। अलिक झोडी झोडी छ नि त बाटो, सर्टकट जान्छु हो। रोडै रोड गयो भने त राम्रो छ, तर म सर्टकट छिटो लाग्छ र चाहिँ सर्टकट जान्छु। र रेडी भइसक्यो है। मैले चाहिँ ट्राइपोडमा पनि हालेँ। ट्राइपोडमा हालेर चाहिँ यस्तो हुँदैछ। फर्स्ट टाइम युज गरेको है। पहिला सेल्फी स्टिकहरू चाहिँ चलाएको फोटो खिच्दाखेरि हो, तर ट्राइपोड चाहिँ फर्स्ट टाइम युज गरेको। र अब रेडी भइसकेको छु। ब्यागहरू पनि सबै रेडी भइसकेको छ। अब रेस्टुरेन्टमा पनि मैले पर्मिसन मागिसकेको छु घर जान्छु भनेर। अब केटाहरूलाई पनि बाई साई गरेर सिधै अब चाहिँ भ्लग गर्दै जाने हो है। ल हेर्दै जानुहोस्, भ्लग छ है। चाहिँ म निस्किसकेको छु हो। यहाँ बिग बजार अगाडि बसिरहेको छु। मैले यहाँ चाहिँ फोटो बनाउनु दिएको थिएँ नि त हाम्रो जोइन्ट पासपोर्टहरू कि। अन्त दा चाहिँ खाजा खानु जानुभएको रहेछ। अन्त यो पानी पर्नु आँटेको छ, छिटो छिटो गरेर जानु पऱ्यो भनेर दा पनि खाना खानु गइरहेको रहेछ ताला लगाएर। कल गरेको आउँदैछु त भन्दै थियो, खै आइपुग्नु भएको छैन। कति हो यो चाहिँ? पासपोर्ट हो हाम्रो जोइन्ट पासपोर्ट हो आएछ। पुरा भिड छ। यहाँबाट चाहिँ मासु लानुपर्छ, त्यही भएर अलिक टाइम लाग्छ। यहाँ तल चाहिँ घुम स्ट्यान्ड, गाडी छैन भने चाहिँ यहाँबाट जानुपर्छ हामी। आज चाहिँ धेरै खुसी लाग्यो है, किनभने चाहिँ अब धेरै दिन बाद चाहिँ मैले अब घुममा यस्तो दामी उयो भएको वेदर भएको देखेँ है। मैले चाहिँ अब अरू बेला पनि हुन्छ होला, किनभने अरू बेला चाहिँ अब उयो हुन्थेन नि त है। त्यही भएर चाहिँ आज चाहिँ खुसी लाग्यो।
यो घर गएको भानिज?
हजुर, भोलि फर्किहाल्छु कि, भोलि पञ्चायतमा अलिक काम छ नि त सानो कि।
बुहारी तलै छ?
हजुर, तलै हुनुहुन्छ।
आज दिन मजाको भयो त है, अघि त पानी।
कहाँ बै हिजोदेखि पानी परेर बेलुका हिजो त्यहाँदेखि फेरि नयाँ टायर एउटा किनेर। होइन, कल्पनालाई चाहिँ अब
हजुर
त्यहाँ पनि पुरा मद्दत गर्छ।
हजुर।
अब छ नि त त्यहाँ
अब भोलि त हामी त्यहीँनिर त्यो यतापट्टि छ।
माथि बाटो माथि खाँदैनौँ न,
बाटोमाथि होइन, अब बाटो मुनि
बाटो मुनि नै छ नि खनेको है अहिले
सकेको त्यहाँ। भोलि त खुट्टाको त्यो तिनजना खटाएको हो। हामी त्यता गाउँपट्टि खटाएको
त्यो बाटो छेउछाउ। अन्त के अरे ल त जम्मा गरिराखेको छ भने ओर्दा पनि भयो।
तल
ल त सुन न, त्यहाँ हिजो त अब मजाले अब घरमा जान्छु, चिया बनाउँछु लाउँछु बुहारीलाई, छिटो पनि पुगेको छु, 3 साढे 3तिर पुगेको थिएँ हो। अब चाहिँ गएर गाडी लगेर जान्छु कोठेमुनि, घाँस मजाले काटेर ल्याउँ भनेको त पानी पनि छिटाएको थिएन कि।
पानी आमाम।
आमामामा, राधाको घर काट्दा त पानी त नि हो त्यहाँदेखि त है भाउजू।
हो।
त फेरि हामी फेरि खराब छ नि फेरि।
अस्ति कि कोपी दिइहालेको रहेछ नि त्यो। आमामा, त्यो कोपी मैले अलिकति यसो छुइदिनु पनि नदिने।
त्यहाँ जाउँ त हामी दुईजना। त्यहाँबाट बुहारीले भनेछ दुध लैजाऊ, आधा बोतल अलिक ज्यादा छ, एक बोतल अलिक कम्ती छ, लाँदिनँ दुध भन्यो अरे हो। त्यसो दही लैजाऊ भने
त्यो उयो आज जस्तो भयो भने त्यो सेतो गुलियो कस्तो मिठो हुँदैन त है फेरि।
होइन, हुँदैन, अमिलो हुन्छ नि दही त, अब अमिलो त हुन्छ।
घरमा पनि बनाउँछ घिउ घरमा।
कति बनाउनु त्यो 2 केजी दुध आउँदैन भन्छ मुडोले पाङ्ग्रे मजाको छ। घरमा आएर बात मारौँ ल, आउँछु म भाइ भन्नु। त्यो भए त सिलगढीबाट कोपी ल्याउँछु नि, धानको कोपी क्या।
अँ, त्यसो भने हुन्छ। त्यो साथीले क्या सन्तान
अँ
के अरे?
थियो नि माथि जमानाको बाउ र छेमा
अँ अँ अँ, म साह्रै खसेको जस्तो लाग्छ हो।
टाउको दुखेछ कि तारालाई बोलाएको छ, इन्जेक्सन हान्दैछ कि भरे त त्यो नानी जन्मिने इन्जेक्सन हुन्छ नि, पेटको इन्जेक्सन, त्यो पो हाल्छ।
लिएर।
लिएर आउँछ अहिले तारा कति कति त्यो पार्नु बिचरा कसैले धुनु सक्दैन, हामी धोइदिन्थ्यौँ हो।
राधालाई त बोजूले त अन्त।
अँ
अझै आउनु पर्यो सिधै अलिकति।
होइन, गाउँमा त सबै जान्छ, जानै पऱ्यो।
बुहारीलाई पनि कोही बेला उयो
सबै सबै आज ट्रेकिङ कता बुढो विदेशी?
त्यो उयो।
तुलसी।
चल धन्नु, आज तेरो धर्मेन्द्र के इज्जत का सवाल है।
मेरो पनि खनेको नि त, त्यसलाई हो कपालमा पक्रेर यो अरारो बाँध भनेको बाटो गर्छु भन्छ।
हिजोको
हजुर, त्यो त मलाई त
जानु छ पहाडमा कुहिरोको बाटो।
यो पाटा जस्तो अर्को लगाइ नि।
ए बाबु मोशा।
आयो होला।
जानु छ पहाडमा कुहिरोको बाटो,
छेउमै भन्नु खोजेको पनि सक्दिनँ।
तिमीलाई साथ लिएर, तिमीलाई साथ लिएर।
लौ जान्छु पहाडमा कुहिरोको साटो, तिमीलाई साथ दिएर, तिमीलाई साथ दिएर।
यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ।
यो हावा सरर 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 उड्दैछ, यो बादल लुक छुपी लुक छुपी लुक छुपी गर्दैछ।
फुल फुल्यो पाखैभरि सिउरिदेऊ कि।
म चाहिँ पाखरिङ गाडीमा आएको हो। यहाँदेखि उकालो चाहिँ यस्तो भइरहेको छ। यहाँ पर झर्छ कि हामी झर्नु चाहिँ सेन्टिग्रेड चाहिँ त्यहाँ हो, तर अहिले चाहिँ म यहाँबाट सर्टकट जाने। दिन चाहिँ यस्तो भइरहेको छ। यहाँ पारि चाहिँ पुपुङ गोदाम, रेशम भेली भन्छ यसलाई चाहिँ हो। पुपुङ गोदाम पनि भन्छ हामी, पुपुङ पनि भन्छ, रेशम भेली पनि भन्छ। ल अब यो चाहिँ गाउँ जाने। अहिले चाहिँ बर्खा हो नि त हो, बर्खाले गर्दाखेरि चाहिँ पुरा बाटो पनि अलिक झोडी झोडी भइरहेको रहेछ, चिप्लिन्छ, बिस्तारै जानुपर्छ। मलाई कमानको बिचमा चाहिँ त्यो शिरीषको रुख चाहिँ मनपर्छ हौ। शिरीषको रुखले चाहिँ दामी सुहाइएको जस्तो लाग्छ कमानलाई। यहाँ तल हाम्रो साथीको घर हो, अर्पण साथीको घर हो चाहिँ हो। उसले पनि भ्लग्सहरू गर्छ, अहिले चाहिँ उसले गरेको छैन होला, उसको अलिक ग्याप भइरहेको छ। उसको पनि भ्लग छ, अर्पण भ्लग छ हो। यहाँबाट चाहिँ ओह्रालो हाम्रो गाउँ। यो चाहिँ मनोज दाको घर हो, बनाउँदैछ, आफै बनाउँदैछ। दोकान पनि छ। ओह्रालै ओह्रालो जाने। भाइ कहाँ गइरहेको? के बनाउनु भएको? पानी? ए यहाँबाट चाहिँ हाम्रो गाउँ मजाको देख्छ, यस्तो भइरहेको छ। यहाँ चाहिँ आइम बोजूको घर, माइलापाडाको। लेउले गर्दा ब्लिचिङ छरिरहेको छ। हजुर, अब यहाँ चाहिँ मेरो घर। ए अदुवा बारीमा चाहिँ मजाले भइरहेको छ। सिमी रोहनका डल्ले खोर्सानी पनि छरिरहेको छ। बिहान बिहान चिराग भाइ, यस ठिकै छौ? वेयर is बिहान? ओ हेर त अन्त, उसले त गिटी पनि कुटेछ। अब अगाडि रेलिङ बनाउने नि त हाम्रो घरको हो, त्यही भएर चाहिँ। यस क्या कर रहे हो भाइ? के गरेको? के गरेको? को हो भन त? को हो? को हो? आऊ छिटो आऊ बाई, आऊ छिटो छिटो। हाम्रो बाबाले चाहिँ ढुङ्गा बोक्दो रहेछ नि त यहाँ। अगाडि रेलिङ चाहिँ के को लागि बोक्नु भएको? रेलिङ बनाउने? 20 रुपियाँ। चिराग भाइ स्कुल जाँदैछौ? यो कसले भट्काएको नानी? कसले? तिमीले हो? मैले हो भन न। यहाँ चाहिँ आगो फुक्छ हाम्रो ड्याडी।
कहाँ आउनु नानी?
ए आउनुहोस्।
कहाँ आउनु? यहाँ के गरेको, के गर्दैछ तिमी?
आउनुहोस्।
भाइ कहाँ गएको थिइस्?
यो त दसैँतिर मजा आउँछ त खिच्नु।
कहाँ थिइस्? यहाँ चाहिँ एउटा काँक्रा फलेको रहेछ कि, अब त्यो काँक्रा त खानु पनि भएन होला, बिउ राख्छ होला, त्यही भएर चाहिँ टिपिनँ मैले।
उइटा थियो हौ, उहाँको त्यो बिउ राखेको मैले,
यहाँ ठुलो भइरहेको छ काँक्रा। हाम्रो घरबाट चाहिँ केही देख्दैन, यस्तो जङ्गल देख्छ है।
त्योभन्दा ठुलो।
यहाँ माथि माथि चाहिँ गाउँ छ नि फेरि, उयो भएको नि के पो धुम्बल छेलेको। आकाश पनि यस्तो भइरहेको छ है। ए ठुलै दादा आउँदै रहेछ, चिरागको पापा। मुन्टा ल्याइदिनु भएको हामीलाई। हुन्छ, र आजको भिडियो चाहिँ यति नै थियो है। म घर आएको भिडियो बनाएको थिएँ अलिकति, र तपाईँहरूलाई राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर अनि कमेन्ट गरिदिनुहोस् है। र भिडियो चाहिँ एन्डसम्म हेरिदिनु होला। ल अब बाई भन्दैन नि? बाई बाई, फ्याङ्किस गरिदेऊ। ल मेरो नानीको मिठो बाई र फ्याङ्किससँग है आजको भिडियो चाहिँ यतिमै एन्ड गर्दछु। बाई।